मा सम्पर्क गर्नुहोला। एउटा चाहिँ नयाँ घर, दुईवटा पुरानो घर छ। चाहिएमा कोठा चाहिएमा चाहिँ तुरुन्त सम्पर्क गर्नुहोला। म चाहिँ ईश्वर श्रेष्ठ, गोर्खाको मान्छे हो। अहिले हाल चाहिँ काठमाडौँमा छु। तिनवटा घर बनाइयो, तर एउटा पनि भाडामा दिएको छैन। चाहियो भने सम्पर्क गर्नुहोला। एउटा चाहिँ एक तले हो, दुईवटा चाहिँ दुई तले हो घर। रुम चाहिएमा तुरुन्तको तुरुन्तै सम्पर्क गर्नुहोला। स्थान अहिले चाहिँ काठमाडौँ हो, हाल चाहिँ काठमाडौँ। तपाईँलाई कोठा चाहियो भने चाहिँ तुरुन्त सम्पर्क गर्नुहोस्। हामीसँग जति पनि छ तिनवटा घर बनाएको, एउटा चाहिँ एक फ्ल्याट एक ढलानको हो भने दुईवटा चाहिँ दुई तले हो। आफ्नै जसरी बस्न मिल्ने, दुई फ्ल्याट लिन्छु भने नि पाउने, घरै लिन्छु भने नि पाउने, अनि दुइटै घर रिजर्भ गरेर लिन्छु भने नि पाउने, एउटा फ्ल्याट भएको मात्र घर लिन्छु भाडामा भने नि पाउने। अहिले काठमाडौँमा कहीँ कोठा पाइरहे नभएको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिरहेको छु, काठमाडौँमा कहीँ कोठा पाउने स्थिति छैन। पाए नि सानो सानो हुन्छ, हाम्रो चाहिँ ठिक्क छ, ठुलो ठुलो दुईवटा फ्ल्याटै दिने भन्ने ऊ छ। एकदम सस्तो छ भाडा पनि। भाडा चाहिँ हामीले जम्मा 2500 हुन्छ नि त, हामी समाजसेवी जस्तो के 2500मा चाहिँ दिने भन्ने हामी निर्णय गरेका छौँ। घर परिवार बसेर चाहिएमा तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर हामी यहाँ भिडियोमा छ। सो स्थान रहेको छ, स्थान पनि अलि सुन्नु होला, राम्ररी सुन्नु होला स्थान चाहिँ है, फेरि झुक्किनु होला। स्थान रहेको छ गोर्खा असरङ, चण्डीगैरामा रहेको एउटा एक ढलानको पक्की घर भने दुईवटा चाहिँ माटो, एकदम माटो घरमै बस्छु भने पनि हुने, अब सिमेन्ट ढलानको घरमै बस्छु भने पनि हुने रहेको छ। सम्पर्क गर्न चाहिँ नबिर्सिनु होला। बाई।